नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
आज 2080 साल जेठ 3 गते बुधबार, जेठ कृष्ण पक्षको त्रयोदशी तिथि, सन् 2023 मे 17 तारिक।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया,
स्वादको झट्का।
काया कैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
नेपालको 40 देखि 50 मेगावाट बिजुली बंगलादेशले खरिद गर्ने सहमति। प्रसारण लाइन प्रयोगका लागि भारतलाई मनाउन त्रिपक्षीय बैठक बोलाउने निर्णय।
जन्म कैदको फैसला सदर भएसँगै नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरी संसदीय राजनीतिमा फर्किने सम्भावना समाप्त। पूर्व लडाकुलाई 2 लाख रूपियाँ दिने निर्णय, तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको आदेश।
डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 10 रूपैयाँले घट्यो, पेट्रोलको भने यथावत। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलको भाव घटे पनि निगमले नघटाउँदा उपभोक्ता मर्कामा।
पाकिस्तानको कोहटमा आदिवासी समुदायबीच कोइला खानीको विषयमा विवाद, हिंसात्मक झडप हुँदा 16 जनाको ज्यान गयो।
र एसी मिलानलाई हराउँदै इन्टर मिलान च्याम्पियन्स लीगको फाइनलमा। आईपीएल क्रिकेटमा लखनौको रोमाञ्चक जीत, मुम्बई 5 रनले पराजित।
के को हल्ला खल्ला हो? हेर त कसले के गरेछ।
ला, आज पनि त्यो उद्योगमा हुलदङ्गा र ढुङ्गामुढा गरेछन्। लगानीकर्ता नमज्जाले फस्यो।
गाउँठाउँमा लगानी गर्न भनेर आयो, तर गरी खान देलान् जस्तो छैन।
दुःख पनि कति, थरी थरीका समूह छन्। क्लब उस्तै, संघ संस्थाका अगुवाहरू उस्तै, व्यवसायी उस्तै। कसको मुखमा बुझ लाउनु हौ त्यसले पनि।
कहाँ कहाँबाट हाम्रो गाउँमा लगानी गर्न आएका छन्। लगानी र प्रतिफलको सुरक्षा नभई कसले काम गर्छ र? काम गर्न खोज्नेलाई त काम गर्ने वातावरण बनाइदिनु पर्यो नि।
गाउँमा आएको लगानीलाई अवरोध र अपमान होइन, प्रोत्साहन र स्वागत गरौं। समृद्धिका लागि उत्पादन अनि उत्पादनका लागि लगानी।
उद्यमीलाई काम गर्न दिउँ, उद्यम गर्छु भन्नेसँग हातेमालो गरौं।
युरोपियन युनियनको सहयोगमा उद्योग विभाग, नेपाल सरकार।
जोडेको छ नेपालीलाई एक आपसमा, उनेको छ नेपाललाई विश्व सञ्जालमा। हिमाल पहाड तराई मधेस गाउँ होस् या सहर, सबको मनको कुरा साट्ने पुर्याइदिन्छ रहर। नेपाल टेलिकम।
हामी जोडिएका छौं मनदेखि मनसम्म एकताको सूत्रमा। पाएका छौं भरपर्दो संचार माध्यम नेपाल टेलिकम, राष्ट्रको संचार।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं।
अब कृषि सम्बन्धी सम्पूर्ण सेवा तथा सामग्रीहरू पाउनुहोस् एकै ठाउँमा। मल, बिउ, विषादी, औजार उपकरण र सम्पूर्ण प्राविधिक सेवाहरू अब नजिकैको एग्रोभेट, सहकारी तथा कम्पनीको आधिकारिक विक्रेताहरूकोमा गई सम्पर्क गर्नुहोला। मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, समृद्धिको आधार कृषि, कृषिको आधार प्रविधि। थप जानकारीको लागि 9802310964।
काया कैरनमा अब खबरको सिलसिला। वर्षायाममा बढ़ी हुने नेपालको बिजुली भारतको बाटो हुँदै खरिद गर्न बंगलादेश 2 वर्षदेखि तयार छ। यसका लागि भारतीय प्रसारण लाइन प्रयोग गर्नुपर्ने हुन्छ। हिजो र अस्ति भएको नेपाल बंगलादेश सचिव स्तरीय बैठकमा पहिलो चरणमा भारतलाई मनाएर 40 देखि 50 मेगावाट बिजुली लैजाने सहमति भएको छ। भारतीय प्रसारण लाइन प्रयोग गर्ने सम्बन्धमा छलफल गर्न त्रिपक्षीय बैठकका लागि भारतलाई मनाउने निर्णय भएको छ। बैठकमा सहभागी विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले भन्नुभएको छ। भविष्यमा थप विद्युत व्यापारका लागि डेडिकेटेड प्रसारण लाइन निर्माण सम्बन्धी छलफल समेत भएको उहाँले बताउनुभयो। सचिव स्तरीय बैठकको नेतृत्व नेपालका तर्फबाट ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव दिनेश कुमार घिमिरेले गर्नुभएको छ। भारतको बाटो हुँदै नेपालको विद्युत लैजानुपर्ने भएकाले उसलाई मनाउन जरूरी छ। भारतले ग्रीन सिग्नल दिए पनि नेपाल बंगलादेश बीच विद्युत व्यापारको स्वीकृति दिइसकेको छैन। 2 वर्षअघि भएको बैठकमा त्रिपक्षीय बैठक बसेर विद्युत व्यापारका लागि वातावरण बनाउने निर्णय भएको थियो। त्यसयता त्रिपक्षीय बैठक हुन सकेको छैन। बंगलादेशमा 2 दिन चलेको बैठकले विद्युत व्यापारका लागि नेपाल, भारत, बंगलादेशको छुट्टै त्रिपक्षीय संयन्त्र बनाउने बारे पनि छलफल भएको छ। नेपालबाट भारतीय भूमि हुँदै बंगलादेशमा 40-50 मेगावाट बिजुली निर्यात गरी आगामी सिजनदेखि पावर ट्रेडिङ शुरू गरिने बैठकमा सहभागी नेपाल विद्युत प्राधिकरण विद्युत व्यापार विभागका निर्देशक प्रबल अधिकारीले जानकारी दिनुभयो। यसका लागि प्राधिकरण, बंगलादेश पावर डेभलपमेन्ट बोर्ड र भारत सरकारको विद्युत व्यापार निगमबीच बैठक बोलाई छिट्टै त्रिपक्षीय सम्झौतालाई अन्तिम रूप दिने सहमति भएको पनि उहाँले जानकारी दिनुभएको छ।
भूटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व उपप्रधानमन्त्री, पूर्व मन्त्री, सचिव र तत्कालीन मन्त्रीका सल्लाहकारले गिरोहबाट मोटो रकम बुझेको तथ्य प्रहरी अनुसन्धानबाट खुलेको छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकारीका अनुसार उनीहरूले गिरोहका नायकी केशव दुलाल र सानु भण्डारी मार्फत गिफ्ट भन्दै रकम बुझेका थिए। अहिलेसम्म प्राप्त तथ्य प्रमाणले खुलेको भन्दा आरोपितहरूले बढी रकम लिएको हुन सक्ने प्रहरी अधिकारीहरूको भनाइ छ। भूटानी शरणार्थी बनाएर विदेश पठाइदिने भन्दै पैसा उठाउन तथा कागजात मिलाउने प्रयोजनका लागि कांग्रेस पूर्व सांसद आङ टावा शेर्पाले ललितपुरमा कार्यालय नै सञ्चालन गरेको समेत पाइएको छ। यसरी पैसा उठाउन 3 लटमा 3 ठाउँमा कार्यालय राखिएको पीड़ितहरूले बताएका छन्। यही प्रकरणमा शेर्पा अहिले हिरासतमा रहेका छन्। यसैबीच अन्तर्राष्ट्रिय मञ्चमा देशकै बदनाम गराउने नक्कली भूटानी शरणार्थी प्रकरणमा आफ्नै पार्टीका प्रभावशाली नेता बालकृष्ण खाँड र पूर्व सभासद आङटाबा शेर्पा पक्राउ परिसक्दा पनि कांग्रेस सभापति शेरबहादुर देउवाले पार्टीमा छलफल गर्न चाहनु भएको छैन। बरु पक्राउ परेका पार्टी नेतालाई जोगाउन खोजिरहेका उहाँ यो प्रकरणमा आफू निकटस्थ अरू नपरुन् भनेर सचेत देखिनु भएको छ।
8 प्रहरी र एक नाबालक मारिएको टीकापुर घटनामा रेशम चौधरीलाई जन्मकैदको सजाय हुने गरी कैलाली जिल्ला अदालत र उच्च अदालत दिपायलले गरेको फैसलालाई सर्वोच्च अदालतले सदर गरेको छ। सर्वोच्चका न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको इजलासले जन्मकैद सजाय सदर गरेपछि नागरिक उन्मुक्ति पार्टीका सल्लाहकार एवं पूर्व सांसद चौधरी संसदीय राजनीतिमा फर्किने सम्भावना सकिएको छ। टीकापुर घटनामा अभियोग लागेका प्रदीप चौधरी, हरिनारायण चौधरी र वीरबहादुर चौधरीलाई पनि जन्मकैद सजाय हुने तल्लो अदालतको फैसला सर्वोच्चबाट सदर भएको छ। जिल्ला र उच्च अदालतबाट जन्मकैदको सजाय पाएका गंगाराम डगौरा चौधरी र सीताराम चौधरीले भने सफाई पाएका छन्। उनीहरू दुवैजनाले धनगढ़ी कारागारमा जन्मकैदको सजाय काटिरहेका थिए। सर्वोच्च अदालतले उनीहरूलाई अन्य मुद्दा वा कारणबाट थुनामा राख्नुपर्ने नदेखिएमा थुनामुक्त गरिदिनु भनेको छ। कैलाली कारागारका जेलर पदमराज तिमिल्सिनाले गंगाराम डगौरा चौधरीमाथि अर्को ज्यान मुद्दा रहेको जानकारी दिनुभयो। गंगारामलाई थुनामुक्त गर्न मिल्ने देखिएन, तर सीतारामका हकमा अरू मुद्दा वा थुनामा राख्नुपर्ने कारण भए नभएको बारे आज सरकारी वकिलसँग बुझ्छौं, नभए थुनामुक्त गर्छौं उहाँले भन्नुभएको छ। लक्ष्मण थारूको हकमा भने सर्वोच्च अदालतले उच्च अदालतको फैसला उल्टाइदिएको छ। थारूलाई जिल्ला अदालतले मतिया ठहर गर्दै 3 वर्षको कैद सजाय गरेकोमा उच्च अदालतले त्यसलाई उल्ट्याउँदै ज्यान मुद्दामा जन्मकैद र ज्यान मार्ने उद्योगमा 5 वर्ष कैद गरेको थियो। सर्वोच्चले जिल्लाकै फैसला सदर गरेको छ। संविधानको मस्यौदामा उल्लेख गरिएका विषयवस्तुको विरोधमा टीकापुरमा भएको प्रदर्शन 2072 साल भदौ 7 गते हिंसात्मक झडपमा परिणत हुँदा 8 जना प्रहरी र 1 जना नाबालकको ज्यान गएको थियो। घटना लगत्तै फरार रहेका रेशम चौधरी भूमिगत अवस्थामै 2074 सालको प्रतिनिधि सभा चुनावमा कैलाली 1बाट चुनिएका थिए। त्यसै वर्षको फागुनमा उनले आत्मसमर्पण गरेका थिए। उनकी श्रीमती रञ्जिता श्रेष्ठको अध्यक्षतामा गठन भएको नागरिक उन्मुक्ति पार्टीले उनको रिहाईलाई आफ्नो प्रमुख एजेन्डा बनाउँदै आएको छ। प्रतिनिधि सभामा 4 सिट जितेको यो पार्टीका तर्फबाट श्रेष्ठ अहिले भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री हुनुहुन्छ। यसअघि तत्कालीन राष्ट्रिय जनता पार्टी र थारू कल्याणकारी सभा लगायत सँग सरकारले रेशम लगायत यो घटनाका अभियुक्तलाई थुनामुक्त गर्न पहल लिने सहमति गरेको थियो। नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी लगायतले राजनैतिक सहमतिका आधारमा मुद्दा फिर्ता लिने गरी कानून बनाउनु पर्ने भनेर राखेको अडानकै कारण अहिले सरकारले जुनसुकै अदालतमा विचाराधीन मुद्दा पनि फिर्ता लिन मिल्ने गरी कानून बनाउने विधेयक संसदमा दर्ता गराएको छ। राजनैतिक रूपमा रेशम लगायतलाई राष्ट्रपतिद्वारा माफी गराउने सरकारको प्रयास अब रहन सक्छ। टीकापुरमा सुरक्षाकर्मीलाई भाला लगायत घरेलु हतियारले घोचेर मारेको अभियोग लागेका कारण यो घटना पनि क्रूर र अमानवीय तवरले ज्यान मारेको घटना भनी सर्वोच्च अदालतले पूर्ण पाठमा व्याख्या गर्यो भने उनको सजाय माफी हुने समेत सम्भावना रहँदैन। 5 वर्ष 2 महिना कैद बसिसकेका रेशमको बाँकी कैद सरकारले राष्ट्रपतिबाट माफी गराएछ भने पनि उनी राजनीतिमा फर्कन पाउने छैनन्। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 13 मा अन्य थुप्रै मापदण्डका अतिरिक्त कुनै कसुरमा जन्मकैद वा 20 वर्ष वा त्यसभन्दा बढ़ी कैदको सजाय पाई त्यस्तो फैसला अन्तिम भएको व्यक्ति उम्मेद्वार हुन नसक्ने व्यवस्था गरेको छ। सजाय छुट, माफी वा मिनाहा गर्दा सम्बन्धित व्यक्ति जेलमा बस्नु नपर्ने मात्रै हो, निजले गरेको कसुर फिर्ता हुँदैन। सजाय माफी गरिए पनि उनीमाथिको अभियोग स्थापित नै हुन्छ, जेल बस्न मात्र नपर्ने हो। त्यसैले सांसदको निर्वाचन लड्न उनी अयोग्य हुन्छन्, वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले भन्नुभएको छ। कान्तिपुर दैनिकमा खबर छापिएको छ।
तत्कालीन माओवादीका अयोग्य लडाकुलाई जनै 2 लाख रूपैयाँ बाँड्ने सरकारको निर्णय तत्काल कार्यान्वयनमा नजाने भएको छ। सरकारको निर्णय विरूद्ध परेको रिटमाथि सुनवाई गर्दै हिजो सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको हो। द्वन्द्व पीड़ित समेत रहेका ज्ञानेन्द्र राज आरणले दायर गरेको रिटमा सुनवाई गर्दै न्यायाधीश कुमार रेग्मीको एकल इजलासले सरकारको निर्णय विरूद्ध अल्पकालीन अन्तरिम आदेश दिएको हो। न्यायाधीश रेग्मीको इजलासले अब अन्तरिम आदेशबारे निर्णय लिनका लागि दुवै पक्षलाई छलफल बोलाउने आदेश पनि दिएको छ।
काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै।
रोग ब्याध लागिहाले हातमा पैसा छ त? गोजी खाली भयो भने के पो गर्ने हो त?
पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र?
अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन।
आफ्नो लागि मात्र
होइन नि, सबै परिवारको लागि।
नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ
फ्यामिली सुपर सेभिङ्स खाता,
जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने।
प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बीमा र रु 10 लाखसम्मको दुर्घटना बीमा। मेट लाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बीमा सुविधा।
थप जानकारीका लागि नजिकैको शाखा वा 98 0119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय।
सानीमा बैंक, सबल अनि विश्वसनीय।
अत्यन्त जरुरी सूचना। काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेपलाञ्चोक जिल्लाका निजी आवास पुनर्निर्माण तथा प्रबलीकरण लाभग्राहीहरूलाई पुनर्निर्माण सम्बन्धी अन्तिम समय सीमा तोकिएको बारे अत्यन्त जरुरी सूचना।
भूमिहीन तथा भूकम्पबाट विस्थापितका लागि जग्गा व्यवस्थापन भइसकेका लाभग्राहीहरूको निजी निवास पुनर्निर्माण कार्य र पुनरावेदन समितिबाट मिति 2079 पौष 9 गतेसम्म कायम भएका लाभग्राहीहरूले सम्झौता गरी निजी आवास पुनर्निर्माण तथा प्रबलीकरण कार्य मिति 2080 असार मसान्तभित्र सम्पन्न गरी सम्पन्न घरहरूको सकल निरीक्षण फारम, वडा कार्यालयको सकल सिफारिस र अनुसूची सहित प्राविधिकबाट निरीक्षण गराई मिति 2080 असार मसान्तसम्म सघन सहरी तथा भवन निर्माण आयोजना काठमाडौँमा पेश गरिसक्नुपर्नेछ। मिति 2080 असार मसान्त भन्दा पछि किस्ता भुक्तानीका लागि प्राप्त हुन आएका कुनै पनि फाइलहरूको काम कारबाही गरिने छैन। भूमिहीन तथा भूकम्पबाट विस्थापितका लागि जग्गा व्यवस्थापन भइसकेका लाभग्राहीहरू र पुनरावेदन समितिबाट कायम भएका लाभग्राहीहरू बाहेक अन्य लाभग्राहीहरूको मिति 2079 असार 20 गते समय सीमा समाप्त भएको हुँदा त्यस्ता फाइलहरू उप कुनै काम कारबाही गरिने छैन।
यस सम्बन्धी थप जानकारीका लागि सघन शहरी तथा भवन निर्माण आयोजना काठमाडौँको सम्पर्क नम्बर 014262408 वा सम्बन्धित स्थानीय तहमा सम्पर्क गर्न सक्नुहुनेछ। सघन शहरी तथा भवन निर्माण आयोजना काठमाडौँ, बबरमहल।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 36 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
बचतमा उच्च ब्याज ऋण पनि सस्तो सस्तो सस्तो। बल्ल आयो बचत खाता सोचे सोचे जस्तो।
हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने, झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि। ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता। बचत गरौं।
Global IME bank, सबैका लागि ब्याङ्क।
स्वास्थ्य तपाई हाम्रा लागि अति संवेदनशील विषय हो। बिरामी पर्दा उपचार खर्च धान्न नसकी ऋणमा डुबेको वा उपचारै गर्न नसकी रोकिएको पनि हामीले देखेका छौँ। स्वास्थ्य बीमा यसको समाधानको एउटा उपाय हो।
तपाईको परिवारमा 5 जना छन् भने 3500मा स्वास्थ्य बीमा गर्न सकिन्छ र एक वर्षभित्र बिरामी भएमा 1 लाख बराबरको औषधि उपचार सुविधा प्राप्त गर्न सकिन्छ। यदि परिवारमा 5 भन्दा बढी सदस्य छन् भने प्रति व्यक्ति बीमाका लागि 700 थप्नुपर्छ र त्यसैको आधारमा प्रति सदस्य 20,000 बराबर उपचार सेवा थपिँदै जान्छ र 10 जनासम्मको लागि रु 2 लाखसम्मको उपचार सेवा निशुल्क पाइन्छ। साथै ज्येष्ठ नागरिक, अति विपन्न र गम्भीर शारीरिक अशक्तता भएका व्यक्तिहरूको स्वास्थ्य बीमा निशुल्क हुने प्रावधान छ। निजहरूको योगदान रकम समेत सरकारले तिरिदिन्छ।
अस्पतालहरूको कमीले आजै सेवामा सहज पहुँच त छैन, तर यो सहज हुँदै जानेछ। त्यसैले आजै स्वास्थ्य बीमा गर्नुहोस्।
तपाईको स्वास्थ्य हाम्रो अठोट। नेपाल सरकार स्वास्थ्य बीमा बोर्ड, टेकु, काठमाडौँ।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ
आइएमई पेमा प्राप्त गरौँ सजिलै।
सजिलै।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले नेपालको 40 देखि 50 मेगावाट बिजुली बंगलादेशले खरिद गर्ने सहमति, नक्कली भूटानी शरणार्थी प्रकरणमा उच्च पदस्थ व्यक्तिले मोटो रकम लिएको खुलासा, जन्मकैदको फैसला सदर भएसँगै नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरी संसदीय राजनीतिमा फर्किने सम्भावना समाप्त लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सरकारले सार्वजनिक गर्ने नीति तथा कार्यक्रम सदनमा राष्ट्रपतिले नै पढ्नुपर्ने संविधान र प्रतिनिधि सभा तथा राष्ट्रिय सभा नियमावलीले प्रष्ट पारेको छ। राष्ट्रपतिले कुनै कारण प्रस्तुत गर्न नसके विकल्पमा प्रधानमन्त्री नभई उपराष्ट्रपतिले पढ्नुपर्ने विज्ञले बताएका छन्। आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम सरकारले शुक्रबार पर्सि सार्वजनिक गर्दैछ। तर राष्ट्रपति रामचन्द्र पौडेल पूर्ण स्वस्थ भइ नसकेकोले कसले पढ्ने भन्नेमा सत्ता गठबन्धनले अघि बढाएको छलफल विवादमा परेको छ। राष्ट्रपतिले नीति तथा कार्यक्रम पढ्न शुरू गरी आफैले पढ्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छलफलमा प्रस्ताव गर्नुभएको छ।
अबको 12 दिन अर्थात जेठ 15 गते संघीय सरकारले आउँदो आर्थिक वर्ष 2080-81 को लागि संसदमा बजेट पेश गर्दैछ। देशको अर्थतन्त्र सुस्त हुँदा सरकारले आउँदो बजेटमा ठूला महत्वाकांक्षी र वितरणमुखी योजना समावेश गर्ने अवस्था छैन। कर्मचारीको तलब भत्ता, सामाजिक सुरक्षा भत्ता र पेन्सन कसरी खुवाउने अनि चालू अवस्थामा रहेका राष्ट्रिय गौरवका र ठूला आयोजनामा कसरी बजेट पुर्याउने भनेर सरकार चिन्तित देखिन्छ। स्रोतको जोहो गर्न धौधौ परेको छ। अर्जुन पोखरेलको रिपोर्ट।
एउटा निजी क्षेत्रका इन्टायर कुराहरू चाहिँ जुन एउटा चाहिँ सुझावको रूपमा चाहिँ दिएको छ, जुन चिजहरू अहिले एड्रेस चाहिँ गरेको छैन, त्यो चिजहरू आउने बजेटले चाहिँ एड्रेस गर्नुपर्छ।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकाल उहाँ जस्तै धेरै क्षेत्रका व्यक्तिले अहिले बजेटमा आफ्ना माग पूरा हुनुपर्छ भनिरहेका छन्। मेरो क्षेत्रमा फलानो योजना पारिदिनुहोस्, फलानो आयोजनामा बजेट दिनुहोस् भनेर अर्थमन्त्रीलाई बिन्ती बिसाउन मन्त्री, सांसद, पालिकाका जनप्रतिनिधि, नेता कार्यकर्तादेखि पूर्व प्रशासकहरू मन्त्रालय र मन्त्रीको निवासमा धाइरहेका छन्। तर आउँदो बजेटमा कुन कुन क्षेत्रलाई भाग पुर्याउने हो भनेर अर्थमन्त्री नै रणभुल्लमा हुनुहुन्छ, किनकि आउँदो वर्षको बजेटमा स्रोत जुटाउन हम्मे हम्मे छ। वृद्ध भत्ता, अशक्तता भत्ता, एकल महिला भत्ता लगायतका सामाजिक सुरक्षा भत्तामा यो वर्ष 96 अर्ब रुपियाँ बजेट विनियोजन भएकोमा आउँदो वर्ष 1 खर्ब रुपियाँ नाग्ने अनुमान छ। पेन्सनमा यो वर्ष 64 अर्ब 19 करोड रुपियाँ विनियोजन भएकोमा आउँदो आर्थिक वर्षको लागि झण्डै 70 अर्ब रुपियाँ विनियोजन गर्नुपर्ने देखिन्छ। चालु खर्च अर्थात् कर्मचारीको तलब भत्ता र सरकारको दैनिक खर्चमा 9 खर्ब रुपियाँ भन्दा धेरै खर्च हुने अनुमान छ। सबैभन्दा धेरै चिन्ताको विषय त सरकारले तिर्नुपर्ने ऋणमा देखिन्छ। आउँदो वर्षको बजेटमा सरकारले आन्तरिक र बाह्य ऋणको सावा र ब्याजमा गरेर 3.5 खर्ब रुपियाँ भन्दा धेरै तिर्नुपर्नेछ। यति धेरै खर्चको लागि स्रोत जुटाउन सरकारलाई हम्मे हम्मे पर्ने पक्का छ। सरकारले बजारलाई चलायमान बनाएमा मात्रै बजेटमा स्रोतको जोहो गर्न सकिने बताउनुहुन्छ अर्थविद प्राध्यापक डाक्टर रेशम थापा।
अप्ठ्यारो परेको बेलामा राज्यले विस्तारकारी भूमिका खेल्ने हो। त्यो भनेको जता पाए पैसा खन्याउने भनेको होइन, सहयोगी रोल खेल्ने भनेको कसको लागि? आम उपभोक्ताको लागि, व्यापारी वर्गको लागि, त्यसलाई प्राइभेट सेक्टर जो चाहिँ अर्थतन्त्रको 80% चलायन बनाउँछ। हामी सङ्कुचनकारी भूमिका खेलिरहेछौँ। अर्जेन्ट इमर्जेन्सी स्रोतहरू पनि त होलान् नि, केही स्रोतहरू नखोजिकन, सोध्नतिर नलागिकन अर्थतन्त्रलाई सङ्कुचनकारी बनाउने हो कि भन्ने खालको बजेट आउने देख्छु मैले। अनि चाहिने कुरो केही पनि नगर्ने, आफ्नो भएको आफ्नै भित्र संरचनामा केही पनि सोधखोज नगर्ने।
चालु आर्थिक वर्षमा 55 वर्षपछि पहिलो पटक राजस्व वृद्धि दर नकारात्मक भयो। राजस्वले कर्मचारीलाई तलब खुवाउन पुग्ने अवस्था भएन। सरकारले चालु वर्षमा विदेशी विनिमयको सञ्चित बढाउन विदेशी वस्तुको आयातमा प्रतिबन्ध लगायो। यसले गर्दा विदेशी मुद्रा सञ्चित बढे पनि भन्सार राजस्वमा भ्वाङ पर्यो। आउँदो वर्ष पनि त्यस्तै समस्या दोहोरिने पक्का छ। आयातमा प्रतिबन्ध लगाउँदा राजस्व कम उठ्ने डर, खुला छाड्दा विदेशी मुद्राको सञ्चित स्वाट्टै घट्ने चिन्ता। यति मात्रै होइन, वैदेशिक सहायतामा पनि कमी आउँदै गएको छ। वैदेशिक लगानीमा पनि व्यापक कमी आएको छ। चारैतिरको अवस्था हेर्दा नयाँ बजेटमा उत्साह भन्दा पनि चुनौती र डर धेरै देखिन्छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत।
अहिलेको चुनौती भनेकै हाम्रो महत्वाकांक्षा र आवश्यकता थुप्रै छन्। हाम्रो साधन र स्रोतको सीमितता छ। थोरै साधन र स्रोतले धेरै आवश्यकता र महत्वाकांक्षालाई कसरी पूर्ति गर्ने भन्ने चुनौती। माग गर्नु स्वाभाविक हो, हामीलाई भन्नु स्वाभाविक हो, सम्बन्धित मन्त्रीहरूलाई भन्नु स्वाभाविक हो, तर स्रोतको सीमितता छ। अब सबै ठाउँ दिएका छौँ भनेर कनिका छर्या जसरी बजेट नछरौँ।
देशको आर्थिक अवस्था कमजोर छ भन्ने कुरा कसैले लुकाएर लुक्ने अवस्थामा छैन। घाँटी हेरेर हाड निल्नु भने जस्तै सरकारले पनि अहिले आम्दानीको अवस्था हेरेर मात्रै बजेट बनाउन उपयुक्त देखिन्छ।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
ओहो महेशजी, हिजोको कार्यक्रममा तपाईँले धारा प्रवाहका साथ बोल्नु भएको देखेर म त छक्कै परे। हिजो आज त हेर्दा पनि एकदमै प्रोफेसनल र आत्मविश्वासी देखिनुहुन्छ।
यो सबै परिवर्तन त निपमा पब्लिक स्पिकिङ तालिम लिएपछि भएको हो नि।
हजुर, वाक्शक्ति, व्यक्तित्व तथा क्षमता विकास गरी विभिन्न क्षेत्रमा सफल हुनका लागि एकदमै उपयोगी पब्लिक स्पिकिङ तालिममा सहभागी हौं।
सम्पर्क
Nepal Entrepreneurship Education Foundation, NEEF, Bagbazar, Kathmandu.
Mobile number 9860312393। साथै एसईई दिएका विद्यार्थीहरूले पनि यो प्रशिक्षणमा सहभागी भई लाभ लिन सक्नुहुनेछ।
मिठो मिठो खानाले कसको मन नछोला, स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउने को होला।
Hygienic, tasty and fresh. Trimurti Industries Private Limited, Rupandehi बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का।
लुगा लगाऊ, गाडी चढ्ने ठाउँसम्म जाऊ, गाडी चढ, अस्पताल पुगेर पुर्जी काट, लाइन लाग, कहिले नाम बोलाउँछ अनि बल्ल डाक्टर देखाउन पाइन्छ। उफ।
के भयो भोला दाइ, के गुनगुनाइरहेको?
होइन, बुढीलाई डाक्टरकोमा लानु पर्ने, कति समय लाग्छ भनेर यसो हिसाब गरेको।
हेत्तेरी, अब पनि डाक्टर देखाउन समयको हिसाब गर्नुपर्छ त? अब त सिधै हाम्रो पात्रो खोल्नु अनि कुन रोगको विशेषज्ञ डाक्टर देखाउने हो उसलाई अडियो या भिडियो कल गर्नु।
यति सजिलै?
अनि त अब हाम्रो पात्रो एपबाट विशेषज्ञ डाक्टरसँग परामर्श लिन एकदम सजिलो छ। न पैसा लाग्छ धेरै, न समय जान्छ खेरै।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। आयल निगमले गैरातीदेखि लागू हुने गरी डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 10-10 रूपैयाँका दरले घटाएको छ। निगम सञ्चालक समितिको हिजो बेलुका बसेको बैठकले डिजल र मट्टीतेलको मूल्य घटाउने र अन्य पेट्रोलियम पदार्थको मूल्य यथावत राख्ने निर्णय गरेको हो। मूल्य घटेपछि काठमाडौँमा डिजल र मट्टीतेलको खरिद मूल्य 155 रूपैयाँ प्रति लिटर कायम भएको छ। यसअघि गएको चैत 20मा पनि निगमले डिजल र मट्टीतेलको मूल्य 10-10 रूपैयाँ प्रति लिटर घटाएको थियो।
भदौदेखि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भावमा सामान्य गिरावट आउन थाले पनि निगमले अन्तर्राष्ट्रिय बजारको तुलनामा नेपालमा मूल्य नघटाएर नाफा रकम बक्यौता भुक्तानीमा खर्च गरेको निगमका प्रवक्ता मनोज ठाकुरले बताउनु भएको छ। अन्तर्राष्ट्रिय बजारको तुलनामा नेपालमा पेट्रोलियमको मूल्य नघटाउँदा उपभोक्ता भने मर्कामा परेका छन्।
मेरो पनि भन्नु छ।
समसामयिक विषयमा उज्यालोको फेसबुक पेज मार्फत तपाईले व्यक्त गर्नुभएका प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। भीम पौडेल लेख्नुहुन्छ, आर्थिक रूपमा देश संकटको स्थितिमा छ। हामी नागरिकको हालत उस्तै छ। व्यापार व्यवसाय चौपट छ। आमदानीको स्रोत छैन। खर्च धान्न मुस्किल भइसक्यो। सरकारले नागरिकलाई पनि गरी खाने वातावरण सिर्जना गर्न राष्ट्रिय आय बढाउनतर्फ ध्यान दिन पर्छ। टेक नारायण पौडेलको प्रतिक्रिया छ, कतै खडेरी परेर मकै लगायतका बालीनाली सुकिसके, कतै हावाहुरी, चट्याङ र असिना पानीले लगाएका बालीमा क्षति गरेको छ अनि मजदूरहरूले काम पाएका छैनन्। दक्ष जनशक्ति विदेशिन बाध्य छन्। सरकारी कार्यालयमा कर्मचारीको व्यवहार चित्त बुझ्दो छैन। कसैले रातारात कमाइरहेका छन्। यस्तै छ हाम्रो नेपालमा आजभोलि। नक्कली भुटानी शरणार्थी प्रकरणमा निष्पक्ष अनुसन्धान र कार्यवाही हुनेमा शंका गर्दै तोया अधिकारीले लेख्नु भएको छ, नेताहरूले सेटिङ मिलाइसके होलान्, सात पुस्तालाई पुग्ने गरी कमाइहाले। नेपाल हो, कथित ठूलाबडालाई कारवाही पनि के नै हुन्छ र? त्यसैले त अदालत जाँदा पनि भ्रष्टाचार आरोपित हात हल्लाई हल्लाई मुस्कुराउँदै जान्छन्। अनि नेपालमै बनेको यात्री मोटरसाइकलले दर्ता अनुमति पाएकोमा खुशी लागेको भन्दै सानो तामाङ लेख्नुहुन्छ, दर्ता अनुमति पायो राम्रो भयो, तर महँगो छ। सरकारले स्वदेशी उत्पादन र उत्पादन प्रयोगका लागि प्रोत्साहन गर्न केही सहुलियतको व्यवस्था गरिदिए हुन्थ्यो। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। पाकिस्तानको कोहट शहरमा कोइला खानी विवादमा दुई आदिवासी समुदायबीच झडप हुँदा 16 जनाको ज्यान गएको छ। कोहटमा रहेको कोइला खानी विवादले हिंसात्मक रूप लिँदा उनीहरूको ज्यान गएको कोहट प्रहरी कार्यालयलाई उद्धृत गर्दै समाचार संस्था एएनआईले जनाएको छ। खानीको सीमाङ्कनका बारेमा आदिवासी जनजाति समूहबीच झडप भएको हो।
अब खेल खबर। इन्टर मिलान युएफए च्याम्पियन्स लीगको फाइनलमा पुगेको छ। सेमी फाइनलको दोस्रो लेगमा एसी मिलानलाई 1-0 गोलले हराउँदै समग्रमा 3-0 गोलको जितसहित इन्टर मिलान उपाधि नजिक पुगेको हो। एसी मिलानको मैदान सान सिरोमा गैराती भएको खेलमा इन्टर मिलानका लाउटारो मार्टिनेजले खेलको 74औं मिनटमा गरेको गोल नै निर्णायक भयो। पहिलो लेगमा इन्टर मिलान 2-0 गोलले विजयी भएको थियो। इन्टर मिलानले उपाधिका लागि अब म्यान्चेस्टर सिटी र रियल मड्रिड बीचको विजेतासँग खेल्नेछ। म्यान्चेस्टर सिटी र रियल मड्रिड बीचको दोस्रो लेग आज राति हुँदैछ। खेलको अर्को खबरमा आइपीएल क्रिकेटमा लखनऊ सुपर जायन्ट्सले मुम्बई इन्डियन्सलाई 5 रनले हराएको छ। गैराती लखनऊमा भएको रोमाञ्चक खेलमा मुम्बईलाई हराएको लखनऊले प्लेअफ सम्भावना बलियो बनाएको छ। जितका लागि 178 रनको लक्ष्य पछ्याएको मुम्बईले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 172 रन बनायो।
अब खबर संक्षेपमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फेरि कर्मचारीको मिलेमतोमा झण्डै 6 करोड़ मूल्य बराबरको सुन तस्करी भएको छ। विमानस्थलमा रहेको भन्सारकै कर्मचारी संघको मिलेमतोमा 6 किलो सुन तस्करी भएको हो।
देशको कुल ग्रास्त उत्पादनमा सबैभन्दा ठूलो योगदान रहेको बागमती प्रदेशको आर्थिक वृद्धि दर सुस्त देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार चालू आर्थिक वर्षमा बागमतीको वृद्धि दर 1.4% हुने देखिएको छ।
काया कैरनमा अब पालो उखानको।
तातो पिँडालु निल्नु न ओकल्नु।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
नेपालको 40 देखि 50 मेगावाट बिजुली बंगलादेशले खरिद गर्ने सहमति। प्रसारण लाइन प्रयोगका लागि भारतलाई मनाउन त्रिपक्षीय बैठक बोलाउने निर्णय।
जन्मकैदको फैसला सदर भएसँगै नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरी संसदीय राजनीतिमा फर्किने सम्भावना समाप्त। पूर्व लडाकुलाई 2 लाख रूपियाँ दिने निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्चको आदेश।
डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 10 रुपैयाँले घट्यो, पेट्रोलको भने यथावत। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलको भाउ घटे पनि निगमले नघटाउँदा उपभोक्ता मर्कामा।
पाकिस्तानको कोहटमा आदिवासी समुदायबीच कोइला खानीको विषयमा विवाद, हिंसात्मक झडप हुँदा 16 जनाको ज्यान गयो।
र एसी मिलानलाई हराउँदै इन्टर मिलान च्याम्पियन्स लीगको फाइनलमा। आइपीएल क्रिकेटमा लखनौको रोमाञ्चक जित, मुम्बई 5 रनले पराजित।
र अन्त्यमा आजको कार्टुन। आज हामीले रविन्द्र मानन्धरले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनमा एउटा भिआइपी हिरासत छ। त्यहाँ टेबुल, कुर्सी र सोफा सजाएर राखिएको छ। सोफामा पूर्व गृहमन्त्री बालकृष्ण खाँड जस्ता देखिने व्यक्ति आनन्दले पल्टिएर बसेका छन्। प्रहरीले त्यहाँ पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी जस्ता व्यक्तिलाई पनि लगेको छ। अनि आफू भएका ठाउँमा रायमाझी जस्ता देखिने व्यक्ति आएपछि खाँड जस्ता देखिने व्यक्ति भन्दैछन्, यत्रो दिन कहाँ हराउनु भएको थियो टोपबहादुरजी, एक्लै एक्लै क्या बोर भइरहेको थियो। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइभरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि विदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।